हुन्छ क्या, साङको केटी हो भन्ने सोध्दै हुन्छ।
साङको केटी केटी हो भन्न।
के गर्नु केटी, म केटी भएर के गर्नु केटी हुन्छ?
को साङ भने चाहिँ?
साङको भनेको चाहिँ कसको हो भनेको क्या राई भाषाबाट मुला।
ए गौली पछि
ओइ अनि कस्तो ठिक छस्?
म त एकदम ठिक छु यार,
ए ठिक छ है, ठिक हुनु पर्यो नि फेरि।
नाटक नगर। ओए अनि दाई फर्किसक्यो?
सोनाम दादा
सोनाम दादा त अनि उहाँ के अरे काँक्रेभिट्टा जाने गाडी खोज्दै थियो त नि।
अँ होला, मलाई अघि दिउँसो कल गर्नुभएको थियो अनि म एयरपोर्टमै थिएँ उता यहाँ काठमाडौँको। अनि त्यस पछाडि अचारको लागि सोध्नु हुँदै थियो, अचार लिएर जानुभयो खै कुन ठाउँबाट लिएर जानुभएको नि।
ल साथीहरू 14जनाले रोज हान्नु त, उतापट्टि त 13,000 आइसकेको छ।
तँलाई त म जितेर जान्छु त यो गेम। म त एकछिन उहाँहरूसँग बोल्नु पाएको त
म पनि जितेरै जान्छु, ए हारेरै जान्छु।
यो म्याच लास्टै, अनि उहाँहरूसँग गफ गरेर म कति भएको थियो क्या लाइभ नआएको थाहा छ?
म त अस्ति खोइ कहिले आएको जस्तो लाग्दै थियो। ल पऱ्यो त तिम्रो साथीको अरे, ल परेको त राम्रो त नि, ल पर्छ, बिहे हुन्छ, बिहेमा म कोट सिलाउँछु अब, ए कोट सिलाइदिन्छु मलाई सुशीलिङले।
छैन, तिमीहरू पो बस्छस् के हुन्छ अन्त लाइफमा के के हुन्छ, के के हुन्छ मान्छेहरूको, तपाईँहरू लभ परेको
ओए मलाई अरू केही थाहा छैन, एउटा कोट चाहिँ सिलाइदिए है
जामा लाउने।
मलाई, एउटा दामी कोट चाहिँ चाहियो टक्क।
अनि कसले चाहिँ बिहे गर्नु आँटेको छ र तँलाई चाहिँ कोट सिलाइदिनु पर्ने?
कुनै न कुनै समयमा बिहे हुन्छ नि यार, के यत्तिकै बिहे नगरे के नेल्सन मण्डेला होस् त, ए राजेश हमाल के अरे सलमान खान होस्,
म त उयो पनि हुन सक्छु, म त कन्या बुढी पनि बस्न सक्छु।
चान्सै छैन के
म त केटी नै बिहे गर्नु पनि सक्छु।
जोसुकैसँग बिहे गर्न कोट चाहिँ सिलाइदियो क्या मलाई बुझ्नु।
तेरो बर्थडेमै सिलाइदिन्छु जामा लाउने। त्यसो तँलाई कोट सिलाइदिनुको लागि चाहिँ म के मेरो बिहे नै पर्खिनुपर्छ तँलाई?
ना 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 ना, म अनि पर्छ त नि।
म त सन्तोषीसँग बिहे नै गर्न सक्छु। म त केटी नै बिहे गर्छु यार। मलाई त लास्टै ल्याङ ओ लास्ट अप्सन अब त्यही होला यार, बेसी भयो भने कसम। मेरो दिमाग खराब भइरहेको छ यहाँ।
मुस्कान हेर्दै आउन कसैले मुस्कान।
मम्मी यस्तै भन्नुभएको हो।
Are you famous? No, I'm not.
होइन।
कति नाटक गरेको अरे, गर्ने नै नाटक हो के, अरू के गर्ने हो सोनु जाची?
अरू सुन्न, अरू केही गर्न, अरू बिहे बिहे जोसुकैसँग गरे नि लुगा चाहिँ चाहियो अरे, लुगा त चाहियो। अझ उयोवाला क्या बुझेन त्यो यस्तो तन्किने वाला।
पक्न यहाँ म सबलाई मलाई आज पुरा अलिकति दिमाग खराब भएर चाहिँ जस्तो कमेन्ट आउँछ म त्यस्तै रिप्लाई गर्दै बस्छु क्या।
ल गाइस डबल ट्याप गर त ल।
हेर्न आमा म अरे
केलजा रातो का केलिए तोडिदे। केयरफुल हुनु है, खुट्टा भाँच्नु हुन्छ नि फेरि, खुट्टा होइन
डाक्टर ससाङ पनि जोइन गर्न भिसी गर्ल तै होस् भिसी त भिसी खयो अलाको छोरा हेर्न it's me म। ए यसको त फोटो पनि रहेछ, यस्तोहरूको चाहिँ मजा आउँछ नि त। उयो ए देखिँदैन त रहेछ जामा लाउने के भन्छ, प्रोफाइल खोल्न त मिल्दैन रहेछ।
आठो भएर आएको रहेछ है।
ब्लग आउँदिन अरे, ब्लग आइसक्यो। सिक्किम बिग फ्यान रे, thank you iPad. ओए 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 फ्री वाइफाई रे। अँ हो त, के गर्छस् रन्डा चाम्लिङ? ओ यो ओए यिनीहरू म क्या याद हुन्छ नि यो रे। ओइ त चाम्लिङ, तँलाई त मेरो खतरा हेटर हो, मैले अस्तिदेखि तेरो कमेन्ट पनि देखेको।
मम्मी यस्तो नि।
मलाई अरू त केही थाहा छैन, जे होस् मैले सिजलिङको बिहेमा सम्ममा चाहिँ
ए त पनि अर्को लन्डनै होस् लन्डन।
सुन है, सिजलिङको बिहेसम्ममा चाहिँ मैले गिटार सिक्छु होला।
हँ कहाँ रिस उठ्दैछ हौ आज? के अरे
तेरो बिहेसम्ममा चाहिँ मैले गिटार बजाउन सिक्छु क्या हो।
तेरो टाउको मेरो बिहा।
ओह्राली लङ्गेको गौली दाई म्यादीमा गएको नगएको अरे, म म्यादीबाट आएको केटा हो।
ओइ म्यादीहरूलाई कति पैसा दिन्छ?
म्यादीलाई 25,000
के?
कति दिन्छ जस्तो लाग्छ त म्याडम?
ओइ एटलिस्ट 80-90 हजार दिँदैन?
हेलो म्याडम, हेलो, पुलिसको स्केलको स्यालेरी पाउने हो। अब कति महिनाको कुरा हुन्छ, अब 1.5 महिना हुन्छ कि 2 महिना हुन्छ, त्यसरी दिने हो नि त। महिनाको 25,000 हो क्या।
40,000 रे ओइ माछा।
25,000 भन्छस्?
महिनाको 25,000 हो क्या?
44,000, 60,000 हो सिजलिङ सिस भन्, 80,000 अरे, ऊ 80,000 अरे।
यस्तो हुँदैन क्या, महिनाको हिसाबले हुन्छ क्या। अब कति
त आफै म्यादी तँलाई थाहा हुँदैन?
मैले भन्दैछु त, महिनाको हिसाबले स्यालेरी हुन्छ क्या। अब जस्तै कस्तो हुन्छ भने स्केलको स्यालेरी कति छ? 25,000 छ। अब अनि रासन गरेर 30,000 पुग्ला, रासन पनि पैसा आउँछ नि त। अनि अब म्यादी भनेको 2 महिनाको लागि होला, अलि धेरै भयो।
3 महिना ट्रेनिङ गर्नुपर्छ।
अहिले बढाएको होला, पुलिसको इलेक्सनमा 25 थियो अरे। अनि त्यो त यसो हो नि त, पुलिसको त
ए भन्न। त्यो गिटार नबजाउँदा गिटारकै बेइज्जत भयो यार। म त्योभन्दा त मलाई आउँछ हौ अलिकति भए पनि।
म्यादी होइन, निर्वाचन प्रहरी हो र। हेलो म्याडमजी, सानोजी, म्यादी भनेको म्यादी होइन, म्यादी नै हो, पुलिस हो।
कोटीलाई के बन्छ त?
लाइक उनीहरूको चाहिँ डेट फिक्स हुन्छ, त्यही भएर म्यादसहित आउने प्रहरी भयो।
त्यो भएन आज मलाई हिजो अस्तिहरूदेखि हल्का त्यस्तै भइरहेको छ कि, अनि यहाँ माइन्ड फ्रेस गर्नु आएको, त्यहाँ कसले के त्यही भएर कमेन्ट नहेरिकन बसिरहेको, जति हेऱ्यो त्यति उयो हुन्छ नि त।
आज किन नै निर्वाचन प्रहरी, निर्वाचन प्रहरी भन्दैन म्याडम, निर्वाचन प्रयोजनको लागि भन्छ। तर म्याद भएको भएर जस्तै म्यादी भनेर किन भन्यो भने चाहिँ अब जस्तै सर्टेन टाइमको लागि भनेर आएको हुन्छ क्या, होइन, निर्वाचनको कामको लागि भनेर आएको हुन्छ। ओ भाइ welcome है मेरो भाइ, भाइ भाइ, त्यही भएर चाहिँ म्यादी भनेको क्या। म्यादी भनेको
घर हेर्नु जानु है आज यो लास्ट म्याच हो, त्यही त्यो सर्टेन टाइमसम्म त्यो म्याद हुन्छ, त्यही भएर म्यादी भनेको।
सर्टेन टाइम म्यादी भएको हो क्या। जस्तै अब कहिलेकाहीँ घटबड हुनसक्छ, जस्तै चुनाव सर्यो भने फेरि त्यो म्यादीलाई कन्टिन्यू गर्ने कि डिसकन्टिन्यू गर्ने भनेर त्यो हुन्छ होइन। अब कोही कोही चाहिँ लकी हुन्छ, जस्तै म के हो यो
ए त्यस्तो हो।
गाइस, ट्रिपलमा कसैले हामीले हान्न सकिन्छ भने ग्यालेक्सी हानिदिउँ त भयो भए, एउटा ग्यालेक्सी जाओस् त स्वाट
न म ब्लक हानिदिन्छु बरु। ओइ के हो सन्तोषी, मैले हेरेको छैन, सबलाई ब्लक हानिदिनु ल, सबलाई
खोलो जा बाहोमे।
सबलाई ब्लकै हान्नु।
म्यादीको ड्रेस चाहिँ
ओइ कमेन्ट अफ, होइन होइन, नहान नहान, ब्लक हान न, म हेर्दिनँ कमेन्ट। म त के भन्छ पोस्टहरू हालेर त त्यत्तिकै छोडिदिन्छु, त्यस पछाडि कमेन्टै हेर्दिनँ। कहिले कहिले चाहिँ झ्याप्प हेरेर देखेँ भने चाहिँ फेरि मजा आउँछ।
हो। Thank you so much Sanju Rai. Guys अलिकति हामीले यो पोइन्ट जित्न सकिँदैन,
जित्दैनस्
जित्न सकिँदैन केटा हो।
तिमीहरू त जहिले यसरी बोल्छौ यार। आम्बो क्या दामी दामी यत्रो यत्रो लामो लामो नेपाली कमेन्ट के भन्छ उयो लेख्नु भएको छ अरे, हेर्नुपर्छ कमेन्ट होइन, म हेर्छु कमेन्ट त, तर अब डिपेन्ड्स कुन पोस्टमा कसरी हेर्नु।
बहिनीहरूले पनि दिनुहोस् न हो।
अब कुनै कुनै पोस्टहरू चाहिँ आफूलाई पनि कहिले कहिले थाहा हुन्छ नि, यसमा चाहिँ अलिकति हेट चाहिँ आउँछ, त्यसको लागि चाहिँ प्रिपेयर हुन।
हेलो हेलो सायद गाइस 10जना 10वटा रोज त हान्न सकिन्छ यार।
ओइ सन्तोषी तिमी छौ कि छैनौ यार? तिमी अलिकति ढिलो मोडरेटर भयो यार। हो सही हो सही हो, होइन होइन तिमी ठिक छौ ठिक छौ।
Thank you Nayami. Guys सबैजना हान न। Thank you Nishal. Guys 10जनाले हान त ल। 1 2 3 4 5 6 7 8 9 10 के एभ्रीबडी सबैजना 10वटा रोज हान। Thank you so much Nayami, thank you so much. 10वटा पनि पुऱ्याउन सकिएन है। ओहो यो त गाह्रो भयो नि त यार केटा हो यार।
ओइ सुमी पनि आएको छ, सुमी अब ओइ अरे तँलाई नभेटी आएँ म घर, अब एक दुई दिनमा आउँछु है, किन भन्दाखेरि उयो नि त
10 30,000 भनेपछि।
मेरो यहाँ के काम छ घरमा थाहा पाइस् होला, भन्छु म इन्स्टामा। सिजलिङ तर मेरो भाउजू जस्तै छ अरे हो। भयो त बिहेको कुरा नगर न। म त्यही भनेको, म कस्तो माइन्ड फ्रेस गर्नु आएको, त्यो कमेन्टहरू देखेर म त कस्तो उयो भयो यार।
Thank you Nishal, thank you Nishal यार, म हजुरको big fan हो।
छैन क्या राम्रो रमाइलो कुरै छैन क्या।
Thank you Nayami, thank you so much. म पनि तपाईँको बिग फ्यान हो यार।
मलाई हेर्नु न, म अघि सुरुमा आउँदा क्या खुसी भएर मजाले सबैसँग इन्टरेक्ट गर्दै आएको अरे होइन, राम्रो।
लाइभ आउनु पनि के आउनु, तर पनि के गर्नु, माया गर्ने मान्छेहरूको पनि याद आउँछ, गफ गर्नु पनि मन लाग्छ। तपाईँ पो गर्ने हुन्छ, अरूलाई बुझ्नु पर्ने रे।
मेरो यो युट्युबमा गएर हेर्नु एङ्गो लिम्बुजी, मैले अस्ति भर्खर हालेको छु, कति दिन भयो, एक महिना जस्तो भयो, भ्लगै हालेको छैन मैले। ब्याक दिनु न प्लिज अरे। ओके गाइस, यो गेम मलाई जसले जिताउँछ नि त्यो खतरा डेन्जर मान्छे मान्छु कि मैले, त्यसलाई मैले मान्छु कि मेरो सबैभन्दा ठुलो खतरा मान्छे यो गेम जसले मलाई जिताउँछ। मलाई फलो गरिदिन प्लिज भन्नु, फलो ब्याक दिन्न भन्नुभएको रहेछ, मैले फलो ब्याक दिन खोजेको फलो गर्नुभएको रहेछ। वा, मैले त्यही भएर गरिनँ। अब ओ मरिकन गर्दिनँ मैले।
गाउली नफका।